आँखामै आएछ त हो। ए पौडी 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 सबै लुगा पनि तानी धानबारी माडो नि।
भैँसीको चाहिँ सुकुटी त्यति घट्दैन।
अनि यस्तो के आमै, बुढो भैँसीको सिकुटी घट्दैन, मासु पनि धेर चढ्दैन। अब यो पाडाहरूको भनेको मासु धेर चढ्छ, घट्छ पनि, कुरा एउटै हो। बुढो भैँसीको घिच्दाखेरि चपाएको चपाइ गर्नु पऱ्यो, कुकुरले हड्डी चपाए जस्तो। तर यो पाडाहरूको चाहिँ कफलो हुन्छ, मजा आनन्द आउँछ। कुकुरको मुत घिचेर चप्प लाउँदाखेरि झिरिप्प घिचिसकिन्छ। हो कि नै भन्नु त आमै? सही सत्य हो नि मैले बोलेको।
कुरा चाहिँ एकदम ठिक हो है।
अनि के गरौँ त भाउजू, अब हाम्रो च्यातेर मुस्कान नदिनु 35। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिरिफ 19,500 प्लस 1.5 केजी हाँडी घोप्टेको अदुवामा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी लेटाङदेखि पनि पश्चिमपट्टि खोला पारिपट्टि मुन्डिसकेको छौँ। हाम्रो नानाकोमा हाँडी घोप्टे लिनु भने डाइनेसोरको पनि मुद्दा मिलाउनु लागि चमाचम लाटागाडा फ्रेस हाउसलाई सम्झिसकेको छ होइन। अहिले चाहिँ हामी अब ठ्याक्क 17 सिटे हेलिकप्टर लिएर पनि पुरा यहाँ राखिरहेको छौँ भने अब अगाडिपट्टि हामी हाँडी घोप्टे उठाउनु लागि चमाचम आइसकेको छौँ। हाँडी घोप्टे उठाउने हो। अब आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे पनि हो। हाम्रो नाना पो हुनुहुन्छ, हुनुहुन्न हाउसमा है। नाना, ए नाना, ए यहीँ पो हुनुहुँदो रहेछ। लु आउनु यहाँ पैसा लिनु। हिजै मुन्टिनु खोजेको कि हिजो अनि भ्याइएन नि त। अब कता र कता कता कता।
भाइले भिडियो बनाउनु भएको रहेछ।
हेर्नुभयो, हेर्दै हुनुहुन्छ। ल नाना, यो गर्नु त मकै यहाँ हिलो 18,500। अस्ति कति 1,000 दिएको थियो नाना?
हजुर।
गर्नु त त्यहाँ 18,500। अम्बक खाने भए आइज केटा। आमामा, अम्बक चाहिँ खतरा फल्छ नि हौ, सानो बोटमा पनि चमाचम फल्छ। भर्खर मासु भात घिचेर आएको हाँडी घोप्टेकै घिच्नु चाहिँ।
चाहिँ हाँडी घोप्टेकै।
यहाँ पनि एउटा पाएको देख्यौ। ए कस्तो दामी पाएको हौ। पल्लो बोटमा नाना। पुड्के बाहुनको सुर्के चन्दन भन्छ नि, यत्रो बोटमा कत्रो फलेको त हौ। हेर त, हेगेरे फलेको। पुग्यो नाना पैसा? खेल्नु पऱ्यो नि त खेलाडीहरू भइसकेपछि अब। टेन्सन भयो नि त। यो अब रोनाल्डो जतिको छ, मेसी जतिकै छ यो पनि। यहाँ हामी अब यो मेसीलाई पक्रिनु पऱ्यो नि त। के त त्यहाँबाट आम्मामा लु, ऐ यी लु सबै यो लागिहाल्यो मुलङ। खेता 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 लुगा खोल्नुपर्छ होला हौ भाइ। लु यस्तो यतिखेर फेरि वासिङ मेसिन पनि बिग्रेको छ। हे भगवान्, कस्तो पक्रिनु पर्दैन तैँले भाइ। अम्बकले नै हान्नु पर्ला हौ। अब उतारी आइज, उतारी आइज, उता हो त्यता पनि, यता फेरि छिरी जान्छ। जा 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 जा, नमस्ते छ नि हाँडी घोप्टे त। यता साइड गियरबाट हेर्दा ठुलो देखिन्छ।
होइन नाना, सिङ्गल आङको हो नि फेरि यो हाँडी गोप्टे। यतैबाट यतै कता उतापट्टि गयो? यता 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 भान्जा, यता यता। यस्तो सिन चाहिँ खतरा देखिन्छ क्या। तान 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 तान, यो पाडाहरू तर्सिन्छ होला फेरि। ए ल अब यहाँ पुच्छर। तान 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 तान। चिप्लो भयो क्या, चिप्लो। आँखामै आयो जस्तो हो। ए पौडी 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 पौडी, सबै लुगा पनि तानी। धानबारी माडो नि एक मन जति फल्थ्यो होला धान पकाइ। अब कहाँ समाउनु नि भगवान्, पुच्छर पनि यस्तो चिप्लो छ। ए पख कस्तो चिप्लो भयो क्या यो। आमामामा, जगडा थोरै उक्लिसक्यो नि यार। ओह आम्मा, कस्तो मुद्दा मिल्यो, तर यो लाने पो सकिएन हौ चिप्लो भएर। एन्टिना उठान है भैँसी ठेलुवा। लु त फेरि अब एकछिन आइया गल्यो। ए लु, लु, लु। आम्मा, सुँगुर त ठुलो त होइन नि त नाना, यो समाउने ठाउँ भएन क्या, चिप्लो क्या। हाँडी घोप्टे चिप्लो मेरो नाना, मुस्कान नदिनु न। हाँडी घोप्टे यहाँ चिप्लो चिप्लो क्या। ए हातले एकछिन पर्खी, एकछिन गरे आयो। यसरी उठाउँ न भाइ, यहाँ हातले हात।
माथि त्यहाँ उठाउनु तपाईँ।
होइन हुँदैन, हुँदैन भाइ। यो अर्को हात चाहिँ नि हो यो चाहिँ। आमा ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे मेसी भन्दा पनि खत्रै रनिङ रहेछ यसको चाहिँ। दरै कुदायो मलखाडीमा पस्यो, लुगा पनि अब 2 डल्ला जति साबुन छिर्दिने भयो नाना। बुहारी छैन हाउसमा, मेरो कान्छी बुढी बिग्रेको छ अहिले। लुगा धुने मेसिन, वासिङ मेसिन पनि बिग्रेको छ। हातले अब मसाउनु पर्छ, बुहारीले धोइदिँदैन लुगा। खत्तम खत्तम भयो खत्तम। लु यस्तो पनि भयो हातहरू साथीहरू। आज चाहिँ यो कथै हुने भयो। पानी कता छ नाना? लु ल साथीहरू, अब बल्ल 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 लोड गऱ्यो है। आम्मामा, धानबारीभित्र पसेर यार, त्यत्तेरिका मलखाडीतिर पछि गएर गाह्रै बनायो। यो हाँडी घोप्टे चाहिँ कति केजी पनि हुँदो रहेछ, ठ्याक्क जोक्स पनि। यो चाहिँ अलिकति मलाई चर्कै महँगै लागे जस्तो पनि भएको छ होइन। त्यो भ्लगमा पनि अलिकति महँगै जस्तो लागेको थियो मलाई एडिट गर्दै जाँदाखेरि। तर टिकटक लाइभमा चाहिँ 20 ठोको 20 ठोको भन्ने, कोही 25 ठोको भन्ने, कोही 30 ठोको भन्ने है। अब टिकटकमा ठुलो देखिन्छ हाँडी घोप्टे, के गर्नु गाह्रो छ। तर यसलाई चाहिँ आज दुःख धेरै दिएको छ है। कति कति हुन्छ कारवाही भइहाल्छ आजको। आमा कहाँ चलो कत्रो बनायो है।
यो पनि अब पिच छिटै बन्छ जस्तो छ, तर अलकत्र अलिक कम्ती लाग्यो क्या हौ। यो अलिकति कम्ती लान्छ, पछि ठाउँ ठाउँबाट पक्क पक्क उकिने पनि हुन्छ। यो बिरनको पिच त अनि एक वर्ष पनि मजाले टिकिन्छ यार। यो चाहिँ बरु खतरा छ यो पिच, मदन भण्डारी लोकमार्गको पिच चाहिँ। लाफा सेकुवा कर्नरतिर मासु डेलिभरी गर्नको लागि चमाचम जानुपर्छ है। यो चाहिँ पहिलेको हाटखोला लाइन हो है। हाम्रो लाफा सेकुवा कर्नरको लाफा स्टोर पनि यही हो। आज गर्मी खतरा छ, यस्तो गर्मी यस्तो गर्मी होइन। अब यो गर्मीलाई भुलाउनु लागि त एकपल्ट यता मन्ना क्याफेमा लस्सी पो घिचेर जानुपर्छ होला हौ। सुँगुरले त नि ठहरै बनायो नि त, हाँडी घोप्टेले ठहरै बनायो क्या, जिउँदो लास नै बनायो नि त। मलाई पनि लस्सी घिचेरै जाउँला। भान्जा I love you. A line छैन नि, सो सरी। फेरि छ लस्सी बन्छ, लस्सी लु बनाउ त बाबा लस्सी। लस्सी खाने कि त्यो उयो खानु हौ, त्यो यस्तो मैले खाने भाइ। के चाहिँ घिच्नु त?
रिफ्रेसर भिग्नु न मै, रिफ्रेसर भिग्नु न मै।
लु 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 बनाऊ त, चमाचम बनाऊ त। गाडीहरूले माल धमाधम लोड गर्दैछ है साथीहरू, सबै डिलरबाट सामानहरू ओसार्छ आज शनिबारको दिन। लाफा सेकुवा कर्नरले फोन पनि गरिसक्यो, छिटो ल्याइदिनु हौ दाइ भनेर। हुरुक्कै हुन्छ होला फेरि एकपल्ट चाहिँ। अब 20 केजी भनेको छ, 10 केजी मात्रै पुऱ्याइदिए, अर्को बनाएर पुऱ्याइदिनु पर्ने, फेरि पनि मुन्डिनु पर्ने म। हेर त मालहरू लोड गरेको। चिम्बुर फेरि पनि बनायो वासै। टिक्रे बजारहरू कति रमाइलो हुन्छ यस्तो बसेर खाँदाखेरि। आम्मा, हेर्नु त मान्छेहरू यसो हेर्दा रमाइलो लाग्दो पनि देखिन्छ होइन, डेन्जर पनि हो। अब पहाडतिर समय समयमा गाडीहरू जाँदैन, के गर्नु, विकट ठाउँमा गाह्रो चाहिँ गाह्रै हुन्छ नि हौ। तर यतिकै पनि गएको गाडीहरू अहिले पहिले पहिले हिँडेर जानु पर्थ्यो, गाडी घोडा देख्न पाइँदैन थियो। कता हौ? कता? रमाइलो हुन्छ नि हौ, रमाइलो गफ गर्दै गर्दै जाँदाखेरि बाटो काटेको पनि याद हुँदैन क्या, यस्तोमा चमाचम हुन्छ। यस्तो ट्याङ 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 बत्ती बाल्नुपर्छ नि त हौ, साइड बत्ती। आम्मामा। साइड बत्ती नबालेर यार थाहा पनि हुँदैन हौ। आम्मा, झन्डै नि हो, झन्डै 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 भन्दा काला सुनाले भर्खर बनाइदिएको छ स्कुटी भान्जाले, ब्रेक लाग्छ झ्याप झ्यापी, स्पिड कम्ती, स्पिड थियो भने त अहिले बङ्गलाङै भइन्थ्यो कि बङ्गलाङै।
सवारी चालकहरूले पनि लाइट चाहिँ बाल्नु पर्ने हो, साइड लाइटहरू। साइड लाइट नबालेपछि गाह्रो हुन्छ। म मेरै बाटो गएको थिएँ भने त अनि मलाई पनि सोरेर उतै पूर्वैतिर छिराउने रहेछ यार त, उत्तरतिर जाँदै गरेको मान्छेलाई त। अनि अलिक सङ्ले छ है पानी, अलिक सङ्ले छ। माछा मार्नु पो जानुपर्छ क्या हौ आज त हौ केटाहरूसँग। लभली त लभली आयो कि। आम्मा, यहाँ पनि रहेछ आइटमहरू, सिकुटी होला। अहिले मासु अलिक थोर आएको छ है। ल मासु अलिक थोर आएको छ अहिले, अर्कोचोटि ल्याइदिन्छौँ फेरि। ल मासु अलिक थोर आएको छ क्या।
के भएर कति?
अब हाँडी घोप्टे भर्खर लिएर बनाएको नि त अर्को फेरि।
त्यो पनि बिहान फोन गरेको त्यति।
अब के गर्नु त, भ्याइँदैन त। हामी पनि अब ठुलै बिजनेसम्यान परियो, फ्रेस हाउस लाटाकाँडा भए पनि। स्विमिङ पुलमा
होइन, सरकारले झन्डै टोकेर माऱ्यो।
कहाँ चाहिँ? खोलामा? बच्चाहरू है, बाल्यकालमा मजा आउँछ नि हौ साथीहरू यार, चमाचम हुन्छ अनि रमाइलो हुन्छ। अब चाहिँ हामी गटङटङ जानुपर्छ साथीहरू, डाइनोसरको मुद्दा मिलाउनु। भाउजू घरमै होला है, कता यताबाटै जाउँ होला हौ, यतैबाट यही बाटो हुँदै हुँदै जाउँ। के छ राजा? आम्मा, कोला लोड फेरि हो साथीहरू। अब यहाँ पनि कोला चाहिँ खत्रै लोड हुन्छ, स्टोक पनि हुन्छ। शुक्रबार र शनिबार चाहिँ यहाँबाट लोड हुन्छ फेरि कोला व्यापारीहरू। तर कहाँ जान्छ क्या यस्तो कोलाहरू, छक्क पर्छु। रोहिताङ नगर अस्पताल पनि कहिलेदेखि चाहिँ सुरु हुने हो, थुप्रो भइसक्यो। ओहो, यो बाँधेकै भयो क्या हो पाडो त हौ, के हो होइन हौ, यो त होइन होला। के छ बुहारी नानी? भाउजू अनि राँगा हेर्नु भन्दैछ त केटोले। आउनु त कुन चाहिँ भाउजू? म 4 नम्बरे पैनी। अस्ति यही पैनीकै पानीको मुहानमा चाहिँ हाम्रो भाइको छोरा दुःखद निधन पनि भएको साथीहरू है। अहिले बच्चाहरू पनि त्यहाँबाट पौडी खेलेरै आउँदै थियो भने यहाँ आर्मी क्याम्पदेखि परतिरपट्टि हामीले पाखा बेच्ने ठाउँनेरि पनि त्यहाँ अलिकति यस्तो खाली छ, त्यहाँ बच्चाहरू नुहाउँछ है। त्यहाँ पनि एकदम डर लाग्दै भएको छ ठाउँ, बन्द चाहिँ गर्नुपर्ने हो पाडो यो। पाडा त सानो सानो छ यो, पाडा सानो सानो रहेछ हौ, त्यस्तो ठुलो त रहेनछ। गाला मासु कम्ती। पाडा त ठिकै हो भाउजू, अब अहिले मासु घिच्दैन कि मान्छेले, अब साउनमा घिच्दैन, ठिकै नै हो पाडो। लिची फलेन भाउजू यसपालि यहाँ?
फलेन अब बिरुवा अब आउनुहुन्न खानु।
खोइ त अब यसो माया गरेर बोलाए पो मुन्टिनु पनि।
बोलाइ थिएन त, लिची त पुग्दैन
हिजो मासु लिनु आएको थियो केटो, अनि केटोले पो जान त्यहाँ भाउजूलाई सोध बेच्नुहुन्छ होला, बेच्ने यस्तो कुरा गर्दै थियो भन्ने खालको कुरा गरेर चाहिँ मुन्टेको भाउजू।
साउने सङ्क्रान्तिमा लानु पर्छ नि त।
अब खोइ यो के को रुख हो भाउजू? यो उयो
यो दबदबे।
ए दबदबे रुख चाहिँ हो। कस्तो के छ अनि आमाको खबर हौ?
ठिकै छ त।
खोइ त मासु अब लिनु आउनु छोड्नु भयो त हौ, अनि म देख्नै छोडेँ। बुढिया लोकको थुतुना।
अनि आउँछु त।
आउनुहुन्छ, मुन्डिनुहुन्छ नि भाउजू? त्यो कति राख्नुभएको छ दाम चाहिँ?
मैले त महँगो ल्याएको यो त। साह्रै महँगो।
साह्रै महँगो लाग्यो अहिले।
त्यो अर्को बेचेँ होइन कोइलीको, अनि यो लिएको नि त महँगो नै महँगो, 35 37 35 हजार मेरै परेको हेर्नु त अनि।
आम्मामा, यो त नि कहाँ महँगो भइहाल्यो नि त्यसो त अनि।
साह्रै महँगो दाममा ल्याएर नभेटेर, पाडा नभेटेर।
35 हजार महँगो भएको बेलामा किनेँ क्या मैले, महँगो भएको बेलामा किनेँ क्या।
त्यति नै भन्दै थिएँ मैले, 30 35 35को चाहिँ हो यो भनेर सोध्दै थिएँ।
35 37 हजारै परेको महँगो।
पुरै पऱ्यो। त्यतिखेर पाडा भेटेन बेलबारी जाँदा पनि यता गाउँमा
महँगो नै महँगो भएन, बेलबारीमा छोइसक्नु थिएन। यत्रो यत्रो लुखे पाडालाई पनि 40 भन, अनि यहाँ गाउँमै लिएको त मैले त घाटै भएन।
पनि। उदयको उता
अन्त त पालितको दाममा ल्याएर त्यसरी मासु 35,000को त काट्ने मासु काट्ने नै आउँदैन त।
पालको दाममा ल्याएर गाह्रो भयो मलाई, त्यही भएर।
अनि बरु नपाल्नु, त्यतिखेर नपालेर अलिक पछि किनेको भए भइहाल्छ त।
पैसा मासिन्छ भनेर नि हौ, ल्याइहाल्यो।
यो त अनि 35,000को पाडा भनेपछि यो त अनि अब मैले कति रुपियाँमा लानुपर्ने
पहिलेको मैले टन्नैमा बेचेको नि त नि दिदी, त्यही भएर सम्झेर ल्याएको। अस्तिको पाडा बजारकोले भावै लाउनु सकेन, मधेसीले लाएर 40 41 ल्यायो, 41 हजार।
होइन? यस्तो भाउजू त्यतिखेर त नि, त्यतिखेर त दाम पनि थियो नि त, त्यतिखेर लान्थ्यो क्या बाहिर बाहिर लाँदै थियो, उता इन्डियातिर मासुको लागि लान्थ्यो, अनि इन्डियाबाट चाइना मासु पुऱ्याउँथ्यो।
बाहिर महँगो लाग्यो नि दिदी मेरो पाडालाई, त्यो पहिलेको पाडालाई मैले बेचेँ।
आफै किनेर हालेको त्यो पाडा।
अनि मासुको दाम पनि त त्यही भएर त अहिले 600 र 700 पुऱ्याएको त वात्तै।
45 हजारमा बेचेको मैले त्यो पाडालाई, 45।
अनि
योभन्दा अलिकति मोटो मात्रै थियो, अझै होचो पनि थियो नि।
डल्ले डल्ले।
डल्ले थियो। 45,000।
यो त अलिकति राख्यो भने जाउँ।
अलिक राख्नु भाउजू, यो त सकिँदैन। यो मैले त्यही 35,000 चाहिँ हेरेको थिएँ भाउजू।
त्यतिमा साउको साउ त कसले दिन्छ?
त्यही त।
दोकान पनि भयो भनेर बेच्नु आँटेको क्या अहिले। अहिले मासु कसरी किलो छ ब्रोइलरको?
दोकान त के अब के
एक 420,
380।
380। अनि कसले सुसन्तेकोमा पनि 420 भनेर घटेको फेरि।
है त्यो 380 नि मान्छेको कुरा सुन्नु होइन क्या भाउजू, व्यापार गरिसकेपछि अब एउटाले के भन्छ अर्कोले के भन्छ भनेर मान्छे उचाल्ने पछार्ने धेरै हुन्छ हेर्नु। त्यो चाहिँ आफूले पनि कुरा बुझ्नु पर्यो, हो कि होइन भन्नु त?
एउटाले त उचाल्छ, अर्कोले अर्को पछारिदिन्छ।
त्यस्तो पनि हुन्छ, तर अब यसो बुझेर चाहिँ गर्ने हो पसल।
अनि ढाँडो पनि भइरहेको थियो, पैसा हराइहाल्छ मासी जान्छ भनेर ल्याएको नि।
अहिले त घाँस छ त हौ, दसैँ सेक्साउने यता त्यता पखालाउने
अब अहिले फेरि सानो ल्याउँदा सस्तो पाइन्छ फेरि अहिले चाहिँ क्या
पठाउनु भनेर दसमा त थिएन त, आम्मामा यत्रो यत्रोलाई पनि 40,000 भनेको।
त्यतिखेर भन्दैछु त हौ, त्यो खुट्टा टेक्ने मात्रै खालको भए पनि लान्थ्यो क्या, उता इन्डिया लान्थ्यो र हामीलाई कस्तो ह्याप्याक ह्याप्याक भएको त्यतिखेर काट्नु। अब यहाँ 380 रुपियाँ केजी मासुको रेट थियो, उहाँ 500 रुपियाँ केजी हड्डी मासु, अहिले 700 रुपियाँ केजी।
700 अरे मेरो पाडा, त्यही भएर दाम आएको त।
अनि हामी बेलबारी गएर किन्नै नसक्ने, रुएर रुएर घाटा खाँदै यतै खोज्थ्यौँ काट्नुको लागि।
अब पुरानो पैसा त उठाउनै पर्यो, काटेन भने दिँदैन।
अब अहिले जाँदैन इन्डिया। मान्छेले उहाँ भैँसीको दाम आयो भनेर गाई बेची बेची फेरि भैँसी नै ल्याएको।
पाडाले पनि लिन पाइयो, उता दुध पनि खानु पाइयो।
दुध पनि खानु पाइयो। पछि त्यो भैँसी मासुको दाममा बेच्दाखेरि पनि 1-1.5 लाखमा बिक्री हुने, दुनो किन्दा पनि 1-1.5 लाखै पर्ने।
गाई त अहिले छुँदा पनि छुँदैन।
गाई त तपाईँको अनि दुयो दियो, दुइसकेपछि त्यो अब
हाम्रो यही माउ भैँसी राँगा नराख्दा 1.10 दिएको हो काट्नेले।
अनि
कसरी खानु यत्रो बुढो भैँसीको त?
बुढो भैँसीको चाहिँ घिच्छ, सिकुटी मिठो हुन्छ भन्छ मान्छेले, घिच्छ त्यसकै चाहिँ घिच्छ, तर घिच्नुपर्ने त पाडाको चाहिँ हो नि।
हो।
सिकुटीहरू पनि कफलो हुन्छ।
सुकुटी बुढो भैँसीको चाहिँ सुकुटी त्यति घट्दैन, अनि अलि उतो हुन्छ।
अनि यस्तो के आमै, बुढो भैँसीको सिकुटी घट्दैन, मासु पनि धेर चढ्दैन। अब यो पाडाहरूको भनेको मासु धेर चढ्छ, घट्छ पनि, कुरा एउटै हो। बुढो भैँसीको घिच्दाखेरि चबाएको चबाइ गर्नु पर्यो, कुकुरले हड्डी चबाए जस्तो।
तर यो पाडाहरूको चाहिँ कफलो हुन्छ, मजा आनन्द आउँछ। कुकुरो मुत घिचेर चप्प लाउँदाखेरि झिरिप्प घिचिसकिन्छ। हो कि नै भन्नु त आमै?
एकदम ठिक हो कुरा।
सही सत्य हो नि मैले बोलेको।
कुरा चाहिँ एकदम ठिक हो है।
अनि के गरौँ त भाउजू, अब हाम्रो च्यातेर मुस्कान नदिनु, 35 भने म लगिदिन्छु।
होइन नि भाइ, 35 त मेरै गएको छ, हुँदैन।
पैसामा त हुँदैन, साउको साउ यत्रो महिना पालेर
अनि अब हेर्नु भाउजू, तपाईँले अब हिटमा आएर किन्नुभयो, अब त्यसो
हिटमै किने, अब महँगो छ त्यतिखेर। बेलबारीमा यत्रो यत्रो पनि 40-45 हजार भनेर घुरेर अनि घाँसहरू पनि पैसा राख्नु।
त्यसले ल्याएकै
अनि त्यस्तो किन्ने भइसकेपछि म पनि बेलबारी हप्तै पछि जान्छु। लु है भाइ, म पाडा किन्नु खोज्दैछु, यसो हेरिदिनु भन्दाखेरि हेरिदिन्छु नि। त्यहाँ त पाडा किन्ने ठाउँमा त तपाईँ पाडा किन्नु जानुभयो भने त नि यत्तिकै पो धुर लाग्छ त, न्याक्छ यत्तिकै। मलाई त म काला सोनाहरूले लट्टी र पट्टी बनाउनु खोज्छ मधेसीहरूले।
अब दसैँसम्म राख्छु, दामै आएछ कि।
अब दसैँमा पनि त्यति नै बिक्री होला फेरि। दसैँमा त झन् घिच्दैन, दसैँमा ठुल्ठुलो खोज्छ दसैँमा त।
बलियो ठुलो।
अँ ठुलो
मोटो त मोटो
माउहरू खोज्छ।
अब लानुहुन्छ भने 40 दिनु लानु है।
भाउजू 40मा त सकिँदैन। यो 35,000 चाहिँ मैले पनि न केटो आएर हेर लैजा त्यहाँ, अब यहाँ गाह्रो भयो भन्दै थियो। हो
40 हो अन्तिम, लानु चाहिँ पाल्नेलै लानु खोज्दैछन्।
ए दिनु होइन, पाल्ने लग्यो भने त फाइदा उनीहरूलाई हो कि। अब हामी त काटेर मासु बेचेर कर्मचारीलाई पनि दिनु पऱ्यो, आफू पनि घिच्नु पऱ्यो। ऊ आमालाई थाहा छ त, हो कि नि भन्नु त आमै, बाँकी जान्छ मासु।
बाँकी जान्छ, कसैले 6 महिना पनि तिर्दैन मासुको कुरो।
अनि
हुन त त्यो काट्नेलाई पनि थाहा त्यति त हुँदैन।
लाने भए 40 हो त्यो पनि।
हाम्रो सुड्डीमा अस्तिको पालि मैले उहाँ माथिबाट भित्ता पाखा भित्ताबाट किनिदिएँ 57,000मा एउटा राँगा, 4,000 रुपियाँ घाटा भयो साउमै। अनि काम गर्ने त्यो नवीन पुसै मासु काटेर बेच्छ नि, उसलाई 1,500, कुकुरो मुत साइड गरेर फाल्टै घिचाउनु पऱ्यो। अरू कामदारहरू हुन्छ 3जना, तिनीहरूलाई 1-1 हजार दिनु पऱ्यो।
नवीनले पनि त्यही गर्छ,
नवीन पुसै मङ्गलबार काटिदिनुहुन्छ क्या मम्मीको, अनि बेच्दे बापत त्यो 1,500 रुपियाँ दिनुपर्छ पुसैलाई पनि। उहाँ कुकुरो मुत घिचेर सुड्डी बेलुका आमा तैँले एउटा पाडा पनि किनिदिनु सक्दैन मलाई राम्ररी भन्छ। अब के गर्नु त, पाइँदैन नपाएपछि।
कहिले कहिले झिलिली गर्छ।
लु भाउजू के गर्नुपर्ने भन्नु न हौ। 35मा भने म उडाइदिन्छु। लु ए भाउजू, अनि तपाईँलाई गधा बनायो भन्दा म पनि गधा हुनु त, मैले त मासुको दाम पो उठाएर दिने हो त हौ।
म त साउको साउ त कहाँ बेच्नु सक्ने
त्यो अघि आमैले मोटो भन्यो कि, आमै त्यो मोटो पनि होइन, यो भाउजू जतिको मोटोलाई चाहिँ मोटो भनिन्छ।
मोटोमा पनि के
हेर्नु त्यसको मासु छैन त्यति मजाको हो कि नि? लु भन्नु, कम्मरमा हात लाएर कुरा नगर्नु, सही सत्य कुरा गर्नु।
त्यति खासै मोटो छैन।
हो त्यही त, मोटो छैन क्या भाउजू, त्यति टुनटुनी मोटो छैन। मोटो भएको भए त उसको टुइकेको हड्डी सबै सर्लक्क लुक्छ।
म त मेरो जत्तिकै छ।
छैन भाउजू, तपाईँ जतिको मोटो छैन, छैन क्या। लु 35मा भने म लगिदिन्छु मेरो भाउजू। अब मुन्टिहालेँ म कि, अब एकपल्ट फेरि दुर्बिन लाएर हेर्छु मजाले। उठ त कान्छु, पाडा त ठिकै हो। अब के चाहिँ भनेर पट्याउनु त भाउजूलाई, अब टेन्सन भयो त हौ फेरि हौ। अब फेरि यहाँ मुद्दा मिलायो भने पर्सि बेलबारी मुन्टिनु पर्छ, त्यतै टेन्सन। भाउजू लु यहाँ आउनु, मुद्दा मिलाउनु पर्छ, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, लु आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ मुद्दा मिलाउने म गइहाल्छु, ढिलो भइसक्यो, शनिबारको दिन म भ्याउँदिनँ, नदङ्ग्याउनु, म दाइलाई जस्तो नदङ्ग्याउनु मलाई। यहाँ आउनु, यहाँ पाडा हेर्नु न, पाडा पनि त हेर्नु पऱ्यो नि त, चिजको दाम त दिन्छु त, म पनि मार्दिनँ नि त हौ। होइन आमा, म पनि मारेर त मैले के खसालेर त बोलेको छुइनँ, 35 भने, अब भाउजूले 40 भन्नुभयो। अब म पनि बेलबारी जाँदा खर्चै हुन्छ मेरो पनि।
असो अलिअलि हेरविचार गर्नु नि।
अँ हेरविचार
हेर्छु न भाइ।
यस्तो त नभन्नु है भाउजू, यस्तो नभन्नु है।
अब यो पाडाले मेरो ज्यान खाएको छ। मैले
यहाँ यस्तो मजाले आमाले कस्तो कुरा गरिदिनु, एक दुई पैसा हेर्नु, बिचमा मिलेर लानु भन्दै हुनुहुन्छ।
आमैको योभन्दा सानो डल्ले 40,000 बेचिहालेँ, अनि अर्को भन्छ
आमैको त नि कस्तो खालको हुन्छ यहाँको, फेरि मलाई थाहा छ नि भैँसी राखेको कस्तो हुन्छ आमैको त। आमैको त मसुर मसुर, तपाईँ जस्तै मै जस्तो मसुर मसुर हुन्छ नि फेरि आमैको, मलाई थाहा छ नि।
आमै।
लु अब म आइहालेँ, केटोले फेरि भोलिदेखि त गएर जिस्काइस मात्रै भाउजूलाई गएर अब तेरोबाट मासु सासु घिच्दिनँ भनेर फेरि निउ खोज्ला त्यसले मलाई।
म कहाँ लिन्छु त अनि 40 भन्दा त म त त्यहाँभन्दा त भाइ न बुर्के म पालिदिन्छु, 40 दिनु, अरू त म थाप्दिनँ। 35,000 आफ्नै के गर्ने म त।
यो थपिदिएको भाउजू यहाँ 35मा पनि यो 2000 थपिदिएँ फेरि।
अबै भाइ म त हुँदैन।
देवर भाउजू मिल्नु पर्यो, तपाईँ पनि देउताको बोली नगर्नु नि फेरि भाउजू।
मैले यो यस्तो महँगो पाडा हो होइन, 35 आफ्नै 35,000 लगाएको, म दिनु सक्दिनँ भाइ।
बुझेँ मैले बाबा भाउजू, तपाईँलाई महँगो लियो त भाउजू, अब मैले पनि लिनु त।
आउँदा म लिन्थेँ, आउँदाखेरि म दिन्थेँ, आउँदैन। अहिले मेरो दोकान पनि छ, म नभ्याएर बस्दै राख्नु खोजेको क्या। 40 भन्दा त मेरो भाइ म 1 रुपियाँ मलाई होइन, 40 भन्दा
मलाई त यो भाउजूले ज्यानै लु। अब भाउजू यहाँ सुन्न, यहाँ 38,000 दिएँ, अब चाहिँ हेर्नु, अब यहाँ भन्दा त म सक्दिनँ नि। यो 38,000 दिएँ नि भाउजू, फेरि 38,000 दिइसकेँ मैले यहाँ।
नबेच्ने बुर्खा, घाटा लागेर 40मा पनि घाटा।
ए आमै, ए आमै, यहाँ आउनु, यहाँ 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 बुहारीलाई सम्झाउनु। यहाँ मैले कति हजार दिइसकेँ, यहाँ 38,000 दिइसकेँ मैले। यहाँ घनश्यामै रिसाउँछ म भनेर यहाँ मैले 38,000 पुऱ्याइदिइसकेँ नि। 2,000 मात्रै मैले हेरी मागेको भाउजूलाई। मेरै गोरुको 12 टका नगर्नु भनिदिनु म भाउजूलाई। लु यी 38,000 भनेको 40,000मा 2,000 कम्ती, मैले 35बाट 3,000 थप्दिएँ त भाउजू हौ।
भाइ मैले कति महँगो किनेको छु, के गर्नु हौ?
ए भाउजू मैले माने कसम कि यो पाडाले मलाई नाफा पनि हुँदैन, एक रुपियाँ पनि हुँदैन, तर के हो भन्दाखेरि घनश्यामेको मुख हेरेर, तपाईँको थुतुना हेरेर यहाँबाट म सुँगुरहरू पनि लगिबस्छु, त्यो भएर पो त हौ मेरो भाउजू।
पनि त लगिराख्नु भएको छ। सुँगुर पनि अब अलिक बारमा हुन्छ, त्यसो लगाएको मेरो देवर, नभए त म त दिइहाल्थेँ नि तपाईँलाई, किन उयो बुर्खेमा पालिदिन्छु 1-2 हप्ता होइन, त्यति चाहिँ पुऱ्याउनु।
लु पक्रिनु। अनि त्यत्रो बेरसम्म तपाईँलाई किन पाल्नु लाउनु, मैले त्यत्रो बेरसम्म पाल्नु नि लाउनु, किन चाहिँ लाउनु,
अब बढ्छ त साउनभरि,
लु एक
किन लाउनु?
साउन सङ्क्रान्तिमा ठिक्क
थप्नु अनि लाउनु एक।
यो पक्रिनु त, यो पक्रिनु न, म दिन्छु, यहाँ पक्रिनु। लु
म त फेरि उयो गर्दिनँ है, म त
लु अब यतिमा चित्त बुझाउनु। अब 35 आउँछ, 38.5 भयो, अब 35,000 अहिले निम्न खोज्न, त्यो पनि धेरै दिइसकेँ मैले यहाँ भाउजू।
हुँदैन, त्यतिमा त हुँदैन, हुँदैन।
यो सानो छ, कति सानो छ हेर्नु यहाँ, पाडा हेर्नु यहाँ कति सानो छ यहाँ, यहाँ पाडा हेर्नु, पाडा हेर्नु कति सानो छ यहाँ, यहाँ पाडा हेर्नु परेन, आफ्नो पाडा चाहिँ आफ्नो चिज हेर्नु परेन। यहाँ कत्रो छ पाडा, कत्रो छ। भरे सरे आउँदिनँ भाउजू, म आउँदिनँ। अब म त छोडेको पान जस्तो, म छोडेको पान जस्तो, म आउँदिनँ नि फेरि, यत्रो दाम लगाइदिएको छु, आउँदिनँ म। यो लाने भनेको म सोमबार लान्छु, लु पक्रिनु, सोमबार लान्छु। दाजु साजु ल्याउनु पर्दैन फोन सोन। लु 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 अब यहाँ यति धेरै बढिदिइसकेँ म, बढ्नु पनि यति धेरै बढिदिइसक्यो हौ।
कता दिनु अनि दाजुलाई फोन गर्नु भरे,
यो पैसा पक्रिराख्नु कि म लाग्छु कि अहिले, अनि दिएन हुँदैन भन्यो भने म लाँदिनँ नि त। यो पैसा मलाई 6 महिना 7 महिनापछि मासिहाल्नु भने पनि 6-7 महिनैपछि दिनु न, भइगयो त।
फोन गर्नु न त एकचोटि
ए भगवान् हौ, म त नम्बर भन भन भाइ, टेन्सनै बनायो भाउजूले।
बसेर।
दुईजना सल्लाह गर्नु।
सल्लाह के गर्नु, दिइसक्यो त यत्रो।
छैन नि हौ त्यत्रो त पाडा त तपाईँले पाल्नु छ दसैँसम्म पाल्नु आँटेको होला डाम्नाले।
होइन काट्ने भाउजू, मलाई पालेर के गर्नु,
अब यो पाडा पाल्नु त कस्तो दामी छ पाडा।
मैले पालेर के गर्नु भाउजू।
मैले पाडा राम्रो हेरेँ क्या यसपालि, त्यही भएर म
अनि 40 त ठिकै हो त माथि।
ए फेरि आमै मैले यहाँ 40 भनेको ठाउँमा मैले यहाँ 38,500 दिइसकेँ। मेरो भिडियोहरू हेर्नुहुन्न तपाईँले, भाउजूले चाहिँ हेर्छ कि धेरै थपिदिइसकेको छु मैले पैसा, थोरै पैसा थपेको छु।
फोन गर न।
35बाट 3500 नि बढिदिइसकेँ यहाँ, 35,000बाट। फोन लागेन त्यसको,
अन्त भरे आउँछु नि दाजु र म।
आउँदिनँ म, चोर जस्तो म धाइबस्दिनँ, पर्दैन, नमुन्डिनु कि फोन।
हामी आउँछौँ नि त,
यहाँ मेरो नम्बर यही हो, मलाई भरे फोन गर्नु। लु 3500 दिएको छ बहिनी।
होइन होइन, पैसा लिएर त्यतिखेर आउनु नि त।
त्यति चाहिँ गर्नु न अनि।
38,500 दिएको छ भन्नु लु, पक्रिने यो बैना चाहिँ पक्रिनु लु।
त्यतिखेरै आउँछौँ क्या हामी, दाजुसँगै आउँछौँ, लानु न तपाईँ
यहाँ
दुईजना गएको राम्रो भयो नि भरे।
नै पाडा।
म होइन फेरि अहिले यहाँ परतिर म हाँडी घोप्टेकै मुद्दा मिलाउनु हिँडेको यहाँ अहिले फेरि तपाईँले पैसा पक्रिनु भने फेरि लोदर लाग्दैन मलाई। पक्रे जस्तो चाहिँ गरिदिनु न, भएन पक्रे जस्तो गरिदिनु लु।
लाग्छ।
अनि यहाँ दामनाले फेरि मलाई भरे
कराउँदैन कराउँदैन कराउँदैन, करायो भने म भन्छु लु।
100 गर्नु न त,
नगर्नु न भाउजू, कस्तो म त यत्रो सुनाउँदैछु आमै भन्नु न तपाईँ यो पाडालाई मैले नलाइदिएको दाम होइन लु भन्नु आमै, मैले लगाइदिएको छुइनँ लगाइदिएको छुइनँ भन्नु।
500 क्या त्यति त्यति गरिदिनु क्या।
यहाँ कसैले पनि दिँदैन भाउजू यत्रो दाम हौ, कसैले दिँदैन यत्रो दाम।
मैले नै त्यो
अहिले त घाँस जग्गा गर्दैछ त।
सुसन किराँतीले जति कसैले दिँदैन, कसैले दिँदैन क्या भाइ।
मिलेन भनेको त सही नम्बर हान्दैन।
हान्दै हान्दै यही नम्बर जस्तो लाग्यो।
एक थप्नु।
100को कुरा नगर्नु त, मैले थपिदिइसकेको छु भाउजू, अब त्यहाँभन्दा कुरा नगर्नु मसँग। ल साथीहरू, अब 38,500मा पनि भाउजूकोमा लडीबडी गरेर मुद्दा मिलाइयो। के छ बाबा ज्ञानी? 38,000मा मुद्दा मिलाइयो है। आज अब लिटाङ हाट बजार, यता चाहिँ हटिया लाग्ने ठाउँहरू हो है। यहीँनिर मेखे सेखे घिच्ने भनेको हामीले चमाचम। आज त गर्मी छ, घिच्नु हुँदैन, पस्दैन, मरिन्छ मरिन्छ मरिन्छ। के साह्रो गर्मी हो आमामा। सिद्ध्याउनु आँटेर सिद्ध्याउनु आँटेर कहाँ हिँडेको? म जान्छु ल दाइ, घरमै हुन्छ मान्छे।
अहिले बजारमा आएको छ कि अघि त बजारमा थियो।
त्यही त उहाँको नम्बर छैन।
मैले बेलुका जानु, अहिले बजारमा छ होला।
बेलुका ल दाइ ल।
बजारमा थियो कि अघि, भरे 5-6 बजीतिर जानु कि ठ्याक्कै त्यो सुँगुर फार्मकैमा त्यसैमा बस्नु त त्यहीँ छ पारा।
अँ ठुलो छ पाडी? होइन पाडी, पाडाकै पाडी ठुलै छ।
पारी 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 ठुलो छ, यत्रो छ,
हेरौँ न, मासुवाल छ।
मासु बल्लै छ, गएर हेर्नु न बलियो छ।
ल हुन्छ हुन्छ, म जान्छु नि हेर्नु ल। हस् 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 दाइ। भाइ जोखेको कति केजी भयो? हँ ए खुट्टा लिन आउनुहुन्छ होला कि? अँ आजै आउनुहुन्छ होला। 1.5 केजी लगाइदिनु ल।
1.5 केजी।
अँ 1.5 केजी दिनु। गर्मी के साह्रो आमामामा यार। लु कुखुराहरूलाई त यस्तो शीतलमा बस्दा त यस्तो गर्मी भएको छ, अनि यिनीहरूलाई त हेत्तेरिका। आइया हौ, यहाँ चाहिँ बाटो अलिकति डट्टी छ हौ। आमामा आमामा। ल साथीहरू, अब यो चाहिँ नाइटको सिन है। भिडियो एडिट गर्दाखेरि रातिको पनि उज्यालो जस्तै नै हुँदो पनि रहेछ होइन। धेरै चाहिँ ठिक्कले उज्यालो बनाउनु पनि मिल्दो रहेछ। ट्राईको लागि मैले हिजो एउटा भिडियो गरेको थिएँ मैले होइन, ब्राइटनेस बढाउँदाखेरि अलिक उज्यालो उज्यालो जस्तो थियो। अब आजको पनि यो ट्राईको लागि मात्रै मैले क्लिक गरेको, हेर्छु कस्तो देखिँदो रहेछ है। के भयो भान्जा, गाडी तेल फाँक भएको भान्जा नङ्ग्री हान्दा भएन। एकछिन चाबी अफ गरेर चाहिँ ढुङ्ग्रामा त अब एक दुईपल्ट हानेर चाहिँ अनि त्यहाँदेखि गर्नु क्या। एक दुईपल्ट किक मात्रै हान्नु न, किक मात्रै। अब चाबी अन, चाबी अन।
पारी पारी त।
यो गाडी जस्तो फेरि राक्षस यस्तो मेरो पनि के हान्दा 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 म जिउँदो लास हुँदै खुट्टै पसाङ्गेको त म एकपल्ट हानिदिन्छु ल। यो अलिकति एकछिन है, यो तेल त रगत त छ नि।
छ।
भरि अलिकति बटारे जस्तो छ्यास्स। चार तिनै बटमले हान्दा पनि भयो नि त हौ स्टार्ट हौ। कि यता यो चाहिँ यता चाहिँ अन हौ, यता कि यता हो अन हौ, उता हो कि यता हो? यतै हो अन। त्यहाँ टुट गर्छ गर्दैन?
त्यहाँ केही गरेको।
ए अनि लाइनै छैन त अनि। सोसरे
स्टार्ट त भइरहेको।
ब्याट्री बिग्रेको छ यसको।
भर्खर त फेरेको।
अनि भर्खर फेरि अगाडि लाइन आउनु पर्ने त अनि, खोइ त लाइनको केही नै देखाएको छैन त। अब डक्टरलाई बोलाउनु पर्यो नि, कि नत्र यहीँ राख्ने अनि हाउस जाने। आमामा हे रे, ए ए हान्नु चाहिँ हान्छ। आमामा क्या खुसी भएको म यार। अब फेरि एकलट ल भान्जा। अहिले ब्याक गियर बत्ती बलेको हो, बिस्तारोबाट नि बिस्तारो बिस्तारो भान्जा ल। यस्तो पनि हुन्छ है फेरि यो, होइन यस्तो पनि हुन्छ, यो ओभरफ्लो भयो भने पनि खोलेको यो ट्याङ्की पनि भने सबै उपचार गरिसकेको, केही गर्दा पनि भएन, मुद्दा मिलेन। एकछिन है, नबटार्नु नबटार्नु, रेस लिएको रहन्छ क्या यो गाडीले, रेस लिएको छैन क्या, नबटार्नु ल। यसले रेसै लिएको रहन्छ अनि यो गाडीले।
के भन्नु?
रगत त फेरि फुल छ।
अघि बिहान त
अँध्यारोमा यस्तो भयो भने त कस्तो टेन्सन हुन्छ नि। ससुराली नमस्कार है, नमस्कार ससुराली नमस्कार। मेरो दाजु यहाँ सहयोग गरेको नि।
अनि यो बन्द गर्नुपर्ने,
होइन होइन, यो चाहिँ उयो क्या ओभरफ्लो कि के भन्छ नि दाजु, तपाईँलाई थाहा छ त हो।
फुल ट्याङ्की गरेको थियो होला हो।
अँ त्यो भएर चाहिँ क्या अलिकति खोलेको क्या।
यो पनि हान्नु पर्यो नि।
होइन त्यो दाजु नहानिदिनु, अब थोरै बटार्नु त हुँदैन। लु यो हस्पिटलै लैजाऊ, यो रातभरि हाने पनि हुँदैन, खुट्टा पसाङ्गिन्छ कि यो हुँदैन। ल हस्पिटल हाने लु। आमामामामा
अनि नम्बर छैन,
कसको छैन नि डक्टर साहबहरूको।
कहाँ हिँडेको त्यतिखेर?
म त उहाँ हाम्रो कर्मचारी भाइले पुऱ्याएर आएको नि पर। हस् अब भोलि म पो कोकी जस्तो भएर हिँड्ने हुन्छ कि फेरि फ्याङट्याङ फ्याङट्याङ गरेर कि हानेर हानेर क्या। लु दाइ म लागेँ ल, जाने दाजु ल।
जाने?
फेरि हाम्रोलाई रोग लाग्यो कि अब स्टार्ट हुँदैन नि त फेरि मेरो चाहिँ फेरि हो खोइ त फेरि मेरो स्टार्ट भयो नि त। लु लु मेरोलाई पो हस्पिटल लाने बेला भयो त फेरि। त्यति दिन त निकालेको
कहाँ त्यस्तो कोही भाइ बहिनीहरू चाहिँ कहाँ जान्छ?
यो खोला पारीको रहेछ। मेरो त 1 महिना 15 दिनपछि निकालेको। यहाँ काला सोनाले भान्जाले नै बनाइदिएको नि त। लु लाग्यो ल लाग्यो है ससुराली। आम्मा, यस्तो बेलामा गाडी बिग्रियो भने कम्ती तनाव हुन्छ त। अझै जङ्गलमा चाहिँ बिग्रिनु पर्छ, तर्सेर मरिन्छ डरले नै। एक्लै दुक्लै चाहिँ हिँड्नु हुँदैन। पथरीबाट अस्ति म आउँदाखेरि पनि यो मेरो फोन किनेर आउँदाखेरि पनि ठ्याक्क पथरीबाट जाँते जङ्गल जाँते निस्किने बेलामा त्यसरी अफ भएको त साथीहरू होइन। आमामा तर्सेर डरले म त झन्डा गोब्रोको लाइट बालेँ, दिमाग त्यता पुग्यो। अनि यो गोब्रोको लाइट बालेर ठ्याक्क एकछिन राखेर फेरि ट्याङ्की खोलिदिएँ। अनि त्यहाँदेखि चाहिँ फेरि स्टार्ट भयो। त्यतिखेर हात्तीको पनि बिगबिगी थियो, एकदम डर मर्दो क्या। मेरो देब्रे खुट्टामा पसाङ्गिने भयो जस्तो छ हौ किक हानेकोले। आइपुग्यो लेटाङ बल्ल।